शिक्षा मन्त्री विद्या भट्टराईको पदबाट राजीनामा, शिक्षा मन्त्रीको राजीनामासँगै दबावमा प्रधानमन्त्री। प्रधानमन्त्रीको अध्यक्षतामा उच्च स्तरीय सुशासन आयोग गठन। शिक्षा मन्त्रीको राजीनामाबारे नेकपा एमालेका नेता महेश बस्नेतको टिप्पणी स्वयं मन्त्रीकै कमजोरीको संकेत। शिक्षकहरूलाई प्रधानमन्त्रीको भनाई, देशको ढुकुटीले धान्न सक्ने र सम्भव मागलाई सम्बोधन गर्छौं, विद्यालय फर्कनुहोस्। शिक्षकहरूको आन्दोलनले काठमाडौँको सबैभन्दा व्यस्त सडक खण्डमा यात्रुलाई शास्ति। शिक्षकहरूको आन्दोलनमा घुसपैठ गरेको भन्दै एकजना प्रहरीको नियन्त्रणमा। रूपन्देही कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई स्वर्णिम वाग्ले सहितका नेताले भेटे। भेटक्रममा के भयो यसबारे प्रस्तुत गर्नेछौँ आजको समाचारमा, हेर्नुहोस्। तिनकुने घटनाका सम्बन्धमा सुरक्षा कमजोरीबारे छानबिन गर्न समिति गठन। दुर्गा प्रसाईका दुईवटा अस्पतालको खाता फुकुवा गर्न सर्वोच्चको अन्तरिम आदेश। ठुलै विपत्ति र प्रलय आए मात्रै एनआरएनको एकता महाधिवेशन रोकिने गैरआवासीय नेपाली संघ एनआरएन उच्चस्तरीय समितिका संयोजक डाक्टर शेष घलेको भनाई। वैशाख महिनामा 8 संघीय अस्पतालमा 15 सेवा थप तथा विस्तार गर्ने योजना। शेयर बजार 2700 बिन्दुमुनि झर्यो, कारोबार रकम भने बढ्दै। सुनको भाउ अहिलेसम्मकै उच्च, तोलाको 1,91,000 रुपैयाँ पुग्यो। र राष्ट्रिय महिला फुटबल टोलीको मुख्य प्रशिक्षकका लागि आवेदन माग। दर्शक महानुभाव नमस्कार, हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। आज हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर। हामीलाई अन्तिम समय हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ मन्त्री परिषदको बैठक र त्यसले गरेका निर्णयको प्रसङ्गबाट। शिक्षा मन्त्री विद्या भट्टराईले आफ्नो शिक्षा मन्त्री पदबाट राजीनामा दिनुभएको छ। स्वास्थ्यको कारण देखाउँदै शिक्षा मन्त्री भट्टराईले राजीनामा दिनुभएको हो र उहाँले राजीनामा प्रधानमन्त्री केपी शर्मा ओलीलाई बुझाउनु भएको हो। शिक्षा मन्त्री विद्या भट्टराईले पदबाट राजीनामा दिएसँगै शिक्षकहरूको मागका सम्बन्धमा सरकार दबावमा परेको छ। सरकारले शिक्षकहरूको माग पूरा गर्न प्रतिबद्ध रहेको आश्वासन दिँदै जारी आन्दोलन स्थगित गर्न आग्रह गरे पनि शिक्षकहरूले आन्दोलनलाई निरन्तरता दिइरहेका छन्। शिक्षक महासंघका अध्यक्ष लक्ष्मीकिशोर सुवेदीले सदाझैँ अनुशासन र मर्यादा कायम राखेर संयमसहित आन्दोलनमा निरन्तर गरिरहने उल्लेख गर्नुभयो। माग पूरा नहुँदासम्म माइतीघर क्षेत्रमा निरन्तर आन्दोलन रहने उहाँको भनाइ छ। तर सरकारले भने संसद बैठक वैशाख 12 गतेका लागि आह्वान भइसकेको र सोही अधिवेशनबाट शिक्षा विधेयक पारित गर्ने आश्वासन दिँदै आएको छ। सरकारले यस्तो आश्वासन दिए पनि ऐन नपाउँदासम्म आन्दोलन नरोकिने सुवेदीको भनाइ छ। सोही अनुसार सोमबार 20औं दिनको आन्दोलन चलिरहेको थियो। अझै पनि उनीहरूको माग पूरा नहुने अवस्था नबनेसँगै शिक्षा मन्त्री विद्या भट्टराईले राजीनामा दिनुभएको हो। उहाँले राजीनामा दिएसँगै सरकार र प्रधानमन्त्री केपी शर्मा ओली दबावमा परेका छन् र मन्त्री परिषद बैठक बसेको थियो। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले त्यसको ढुकुटीले धान्न सक्ने र सम्भव हुने मागलाई राज्यले सम्बोधन गर्ने भएकाले अविलम्ब वार्तामा बसेर विद्यालयमा फर्कन आग्रह गरेका छन्। सोमबार दिउँसो नेपाल प्रगतिशील प्राध्यापक संगठनको 11औं राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले अहिलेको सरकार दमनकारी नभई लोकतान्त्रिक भएकाले ट्रेड युनियनको अधिकारको रक्षासहित पेसागत क्षेत्रका जायज मागलाई सम्बोधन गरिने उल्लेख गरेका छन्। विद्यालय शिक्षा विधेयक संसदीय समितिमा विचाराधीन छ। ऐन ल्याउन भनेर यत्र शिक्षकहरू सडकमा आन्दोलनमा आउनु पर्दैन। भर्ना अभियान सुरु भइसकेको छ। कृपया जानुहोस्, विद्यालयमा गएर भर्ना गराउनुहोस्। एसईको उत्तर पुस्तिका परीक्षण गर्नुहोस्। एसईमा 52% विद्यार्थी फेल गराइएको भन्ने मेरो भनाइको चित्त नदुखाउनुहोस्। गुणस्तरीय शिक्षाका लागि लाग्नुहोस्, प्रधानमन्त्री ओलीले भने। शिक्षकहरूको आन्दोलनले विद्यार्थी र अभिभावकलाई घाटा छ, शिक्षकलाई लाभ छैन। त्यसकारण अविलम्ब वार्तामा बसेर आन्दोलन अन्त्य गर्नुहोस्। प्रतिगामी तत्त्वहरू सलबलाएका बेला तपाईँहरूको आन्दोलन गर्ने उपयुक्त समय पनि यो होइन, प्रधानमन्त्री ओलीले प्रश्न पारे। यसैबीच सरकारले उच्चस्तरीय सुशासन आयोग गठन गरेको छ। सोमबार साँझ बसेको मन्त्रीपरिषद बैठकले प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा आयोग गठन गरेको एक मन्त्रीले जानकारी दिएका छन्। उक्त आयोग 15 सदस्य हुनेछ। आयोगमा अर्थमन्त्री, गृहमन्त्री, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री, कानुन मन्त्री, लोकसेवा आयोग, नीति आयोग र योजना आयोगका सदस्य रहने बताइएको छ। त्यस्तै निजी क्षेत्रबाट पनि आयोगमा प्रतिनिधित्व रहने ती मन्त्रीले जानकारी दिएका छन्।
नेकपा एमालेका नेता महेश बस्नेतले शिक्षा मन्त्री विद्या भट्टराईले शिक्षक आन्दोलन नटुङ्गेपछि राजीनामा दिएको उल्लेख गरेका छन्। शिक्षा मन्त्री भट्टराईले पदबाट राजीनामा दिएपछि उनले सामाजिक सञ्जाल फेसबुक मार्फत उक्त कुरा बताएका हुन्। शिक्षक महासंघसँग वार्ता गर्न नसक्नु र त्यसको असरस्वरूप मन्त्रीको राजीनामा आउनु स्वयं मन्त्रीकै कमजोरी भएको उनको भनाइ छ। मन्त्री भएको बेलादेखि नै भट्टराईको कार्य सम्पादनमा कमजोरी रहेको, कार्यशैलीप्रति जनगुनासो व्यापक बढेको समेत उनले उल्लेख गरेका छन्। उनले लेखेका छन्, शिक्षा मन्त्री विद्या भट्टराईले शिक्षक आन्दोलन नटुङ्गिएपछि राजीनामा दिनुभएको छ। आन्दोलन नटुङ्गिनु, शिक्षक महासंघसँग वार्ता गर्न नसक्नु र त्यसको असरस्वरूप मन्त्रीको राजीनामा आउनु स्वयं मन्त्रीकै कमजोरीको सङ्केत हो। मन्त्री भएको बेलादेखि नै उनको कार्य सम्पादनमा कमजोरी रहेको, कार्यशैलीप्रति जनगुनासो व्यापक बढेको थियो। अबको चुनौती भनेको शिक्षा क्षेत्रलाई स्थायित्व दिने, शिक्षकहरूको मागलाई सम्बोधन गर्ने र शिक्षा नीति सुधार गरी नेतृत्व छनौट गर्नुपर्दछ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर सोमबार शिक्षा मन्त्री विद्या भट्टराईले राजीनामा बुझाउनु भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले देशको ढुकुटीले धान्न सक्ने र सम्भव हुने मागलाई राज्यले सम्बोधन गर्ने भएकाले अविलम्ब वार्तामा बसेर विद्यालय फर्कन आन्दोलनरत शिक्षकलाई आग्रह गरेका छन्। नेपाल प्रगतिशील प्राध्यापक सङ्गठनको 19औं राष्ट्रिय सम्मेलनको सोमबार किर्तिपुरमा उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले अहिलेको सरकार दमनकारी नभई लोकतान्त्रिक भएकाले ट्रेड युनियनको अधिकारको रक्षासहित पेसागत क्षेत्रका जायज मागलाई सम्बोधन गरिने उनले उल्लेख गरे। विद्यालय शिक्षा विधेयक संसदीय समितिमा विचाराधीन छ, ऐन ल्याउन भनेर यत्र शिक्षकहरू सडकमा आन्दोलनमा आउनु पर्दैन, भर्ना अभियान सुरु भइसकेको छ, कृपया जानुस्, विद्यालय गएर भर्ना गराउनुहोस्। प्रधानमन्त्री केपी शर्मा ओलीले आन्दोलनरत शिक्षकहरूलाई आग्रह गरेका छन्। नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिगामी उग्र वामपन्थी विकृति र विसङ्गतियुक्त प्रवृत्तिहरू विरुद्ध प्राध्यापकहरूले बौद्धिक रूपमा सक्रियता देखाउनु पर्ने उल्लेख गरेका छन्। मुलुकमा प्रकट भइरहेका प्रतिगामी उग्र वामपन्थी विकृति र विसङ्गतियुक्त प्रवृत्ति विरुद्ध सजग हुँदै आफ्नो बौद्धिक क्षेत्रबाट विद्यमान सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षार्थ विचार निर्माणमा लागि पर्न आग्रह गरेका हुन्। प्राध्यापक जस्तो सचेत वर्गले लोकतन्त्र र तानाशाहीका बीचको भेद छुट्याउन नसक्ने भन्ने कुरै हुँदैन। कोही पनि सचेत नागरिक आफ्नो समाज कस्तो बनाउने भन्ने सन्दर्भमा तटस्थ रहनु हुँदैन, रहिरहन सक्दैन, प्रधानमन्त्रीले प्रश्न पारे। लोकतन्त्रको प्रयोगबाट मुलुकको समृद्धिका लागि दक्ष जनशक्ति निर्माण गर्नुपर्नेछ। प्रधानमन्त्री ओलीले भने, हामीले मिसन 2084 भनेका छौँ। त्यो मिसन भनेको अराजकतावादी, प्रतिगामी असभ्यता र देशलाई अँध्यारो यात्रातर्फ फर्काउने प्रयास विरुद्धको मिसन हो। प्रधानमन्त्री ओलीले शिक्षालाई हरेकको पहुँचभित्र कसरी पुर्याउने र गुणस्तरीय शिक्षा कसरी दिन सकिन्छ भनेर सोच्न आग्रह गर्दै कसरी ज्ञानलाई आर्जन, सङ्कलन र सम्प्रेषण गर्छौँ भन्ने अति महत्त्वको विषयमा मनन गर्नुपर्ने उल्लेख गरे। काठमाडौँको सबभन्दा व्यस्त मानिने माइतीघर नयाँ बानेश्वर सडक खण्डमा पछिल्ला 20 दिनदेखि यात्रुले शास्ति भोगिरहनु परेको छ। विभिन्न माग राखेर शिक्षकहरूले आन्दोलन गर्दै आएका छन्। उनीहरूको आन्दोलन शान्तिपूर्ण नै भए पनि हरेक दिन सडक प्रभावित हुँदै आएको छ। जामले गर्दा विद्यार्थी, कर्मचारी, सर्वसाधारण तातो र चर्को घाममा हिँडेर गन्तव्यमा पुग्न बाध्य छन्। पिक our अर्थात् कार्यालय समयमा सडक अवरुद्ध हुँदा विद्यार्थी, कर्मचारी, व्यवसायी लगायतले समस्या भोग्नु परेको छ। भक्तपुरको लोकन्थली बस्ने 35 वर्षीय रामप्रसाद दाहाल बिहान 9:30 बजे लोकन्थलीबाट न्यू रोड कार्यालय पुग्नुपर्छ। अरू बेला आधा घण्टामा पुग्ने गरेकोमा हिजो आज 1.25 घण्टामा धेरै लाग्ने गरेको उहाँको गुनासो छ। आन्दोलन छिटो सकिए रात हुने दाहालले बताउनुहुन्छ। पुरानो बानेश्वर बस्ने 28 वर्षीय मिना लामाको पनि समस्या उस्तै छ। ट्राफिक प्रहरीलाई सडक व्यवस्थापन मुख्य समस्या बनेको छ। गत वैशाख 6 गतेसम्म दिनमा दिउँसो 12 बजेदेखि 3 बजेसम्म विरोध गर्दै आएका शिक्षकहरूले 7 गतेदेखि समय तालिका परिवर्तन गरी बिहान 9 देखि 12 बजेसम्म बनाएपछि विद्यार्थी, कार्यालय पुग्ने, हतारमा रहने कर्मचारी, व्यवसायी लगायतका यात्रुलाई शास्ति भएको छ। माइतीघरदेखि तिनकुनेसम्म पैदलै हिँड्नुपर्ने बाध्यता बन्दै आएको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता एवं प्रहरी उपरीक्षक दीपक गिरीका अनुसार आन्दोलनका कारण यातायात प्रभावित भएको छ भने व्यवस्थापन पनि थप कठिन हुँदै आएको छ। यसैबीच शिक्षकहरूको आन्दोलनमा घुसपैठ गरेको भन्दै एकजनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। माइतीघर मण्डलादेखि बानेश्वरसम्मको सडक खण्डमा सोमबार बिहान विरोध प्रदर्शन गर्दै गर्दा एकजना शिक्षकहरूका विरुद्धमा नाराबाजी गर्दै हिँडेका थिए। त्यतिबेला शिक्षकहरूले ती व्यक्तिलाई नियन्त्रणमा लिएर प्रहरीको जिम्मा लगाएका हुन्। आफू विद्यार्थीको अभिभावक भएको बताउँदै ती व्यक्तिले शिक्षकहरूको आन्दोलनका विरुद्धमा अभिव्यक्ति दिएका थिए। त्यसपछि शिक्षकहरूले नियन्त्रणमा लिएर प्रहरीको जिम्मा लगाएका हुन्। प्रहरीको जिम्मामा लगाउनु अघि शिक्षकहरूले उनीमाथि सामान्य कुटपिट समेत गरेका थिए। प्रहरीले नियन्त्रणमा लिएपछि समेत शिक्षकहरू उनीमाथि झम्टिन पुगेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति तथा प्रतिनिधि सभा सदस्य डाक्टर स्वर्णिम वाग्ले सहितका नेताहरूले रूपन्देही कारागारमा रहेका सभापति रवि लामिछानेलाई भेटेका छन्।
सोमबार सो पार्टीका नेता समेत रहेका व्यवसायी अर्जुन अधिकारीले स्थापना गरेको हक्काइडो नेपाल सेन्टरले आयोजना गरेको लुम्बिनी उद्यमी गोष्ठीमा आएका वाग्ले सहितका नेताहरूले सभापति लामिछानेलाई भेटेर पछिल्लो अवस्थाबारे जानकारी लिएको नेता गणेश पौडेलले बताए। वाग्ले सहित मनिष शाह, विराज भक्त श्रेष्ठ, गणेश पराजुली, अनिल केसरी शाहसहितका नेताहरूले लामिछानेलाई भेटेर फर्केका हुन्। बुटवलको सुप्रिम सहकारी प्रकरणमा अदालतमा रहेको मुद्दा उच्च अदालत तुलसीपुर बुटवलको आदेशमा लामिछाने पूर्वपक्षका लागि थुनामा छन्। न्यायाधीश रमेश ढकाल स्वीकृति पराजुलीको संयुक्त इजलासले चैत्र 22मा बुटवलस्थित सुप्रिम सहकारी ठगी सम्बन्धी कसुर र सङ्गठित अपराध सम्बन्धी मुद्दामा जिल्लाको आदेश उल्टाउँदै थुनामा पठाउने आदेश गरेसँगै उनी सोही दिन काठमाडौँमा पक्राउ परेका थिए। नेताहरू सोमबार नै काठमाडौँ फर्किएका छन्। काठमाडौँको तीनकुनेमा पूर्व राजा ज्ञानेन्द्र शाहका समर्थकहरूले गरेको प्रदर्शनमा भएको कमजोरी छानबिन गर्न समिति गठन गरिएको छ। प्रहरी प्रधान कार्यालयको निर्देशनमा उपत्यका प्रहरी कार्यालयले एसएसपी शेखर खनालको नेतृत्वमा छानबिन समिति गठन गराएको हो। उक्त समितिमा संयोजक खनालसहित 7 जना रहेका छन्। चैत्र 15मा दुर्गा प्रसाई र नवराज सुवेदीले गरेको प्रदर्शनमा प्रहरीको गोली लागेर एकजना र आगजनीमा परेर पत्रकार सुरेश रजकको ज्यान गएको थियो। तिनकुनेमा सुरक्षा निकायको तर्फबाट त्रुटि भएको निष्कर्षपछि त्यसबारे छानबिन गर्न समिति गठन गरिएको गृह मन्त्रालयका एक उच्च अधिकृतले जानकारी दिएका छन्। उनको भनाइअनुसार तिनकुनेमा भएको आन्तरिक कमजोरीबारे वरिष्ठ परीक्षक शेखर खनाल नेतृत्वको टिमले छानबिन सुरु गरेको छ। दुर्गा प्रसाई नेतृत्वको राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियान र नवराज सुवेदी नेतृत्वको राजसंस्था पुनर्स्थापना माग्दै प्रदर्शन गरेका थिए। प्रदर्शन स्थलमा पुगेपछि दुर्गा प्रसाई मञ्चतर्फ नगएर बागमती प्रदेश 027 6 38 47 नम्बरको गाडी हुर्काउँदै तिनकुनेबाट बानेश्वरतर्फ लागेका थिए। बागमती पुलमा 3 तहमा सुरक्षाकर्मीहरूले लगाएको हिम सिल तोड्दै प्रसाई फरार भएका थिए। प्रसाईको गाडी प्रहरी र सशस्त्रले सिल तोडेर बागमती पुल कट्दा सेल्फ लोडिङ राइफल अर्थात् SLR बोकेका सुरक्षाकर्मीहरू मुखदर्शक झैँ बसेका थिए। प्रसाईको गाडीले प्रहरीलाई नै किच्न खोजेको दृश्य सामाजिक सञ्जालमा भाइरल छ। ट्राफिक नियमका लागि प्रयोग गरिने कोन चक्कामा अड्किएपछि प्रसाई रोकिएका थिए। प्रदर्शन हिंसात्मक हुँदा समाचार सङ्कलन गर्न गएका पत्रकार सुरेश रजक र किर्तिपुर नगरपालिका 4 बस्ने 29 वर्षीय सबिन महर्जनले ज्यान गुमाएका थिए। सञ्चार संस्था भाटभटेनी सुपर स्टोर र जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनीको कार्यालयसहित 22वटा घर तथा कार्यालयमा तोडफोड भएको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। सम्भावित खतरा मूल्याङ्कन गर्न नसक्नु र प्रोएक्टिभ योजना नहुनु तिनकुने घटनाको सुरक्षा कमजोरी रहेको पूर्व एआइजी राजेन्द्र सिंह भण्डारीले बताए। भने रियाक्टिभ कम बढी भयो तर रोक्नुपर्छ सक्नुपर्छ भन्ने कुरामा सुरक्षाकर्मीहरू चुकेका छन्। जिल्ला प्रशासन कार्यालयसँग अनुमति लिएर प्रसाई नेतृत्वको समूहले तिनकुने चौरमा मञ्च बनाएको थियो। सभाको प्रमुख अतिथिका रूपमा पुगेका सुवेदी पुगेको केही मिनटमै सुरक्षाकर्मीले मञ्चमा अश्रु ग्यास प्रहार गरेका थिए। त्यसपछि परिस्थिति नियन्त्रण बाहिर गएको प्रत्यक्षदर्शीहरू बताउँछन्। मञ्चमा अश्रु ग्यास कसरी प्रहार भयो भन्ने बारे पनि समितिले छानबिन गरिरहेको छ। छानबिन प्रतिवेदनका आधारमा कमजोरी गर्ने सुरक्षाकर्मीमाथि कारवाही गरिने उपत्यका प्रहरी कार्यालयका एक अधिकृतले बताएका छन्। यसैबीच सर्वोच्च अदालतले दुर्गा प्रसाई सञ्चालक रहेको दुवैवटा अस्पतालको रोका खाता फुकुवा गर्न अन्तरिम आदेश जारी गरेको छ। गत चैत्र 15 गते तिनकुनेमा भएको राजावादी आन्दोलनपछि आन्दोलनका जनकमान्डर तोकिएका प्रसाई फरार भएका थिए। आन्दोलनका क्रममा दुईजनाको ज्यान गएको थियो भने सरकारी गाडीसहित निजी घरहरूमा आगजनी र तोडफोड तथा सरकारी कार्यालयहरूमा आगजनी र तोडफोड भएको थियो। यस्तै जडीबुटी उत्पादन तथा प्रशोधन केन्द्रमा पनि तोडफोड र आगजनी भएको थियो। तिनकुने घटनापछि फरार प्रसाईको व्यक्तिगत खातासहित अस्पतालको खाता पनि रोक्का गरिएको थियो। खाता रोकिएपछि BNC medical college teaching hospital and research centre प्राली र वान्सल क्यान्सर हस्पिटल प्रालीको तर्फबाट डाक्टर अञ्जली कार्कीले छुट्टा छुट्टै दुईवटा रिट दायर गरेका थिइन्। उक्त रिटमाथि सुनवाई गर्दै न्यायाधीश हरिप्रसाद फुयालको एकल इजलासले दुवै खाता फुकुवा गर्न अन्तरिम आदेश जारी गरेको छ। डाक्टर कार्कीले छुट्टा छुट्टै रिटमा नेपाल प्रहरी र केन्द्रीय अनुसन्धान ब्युरो लाजिम्पाटसहित 18 र 14 जनालाई विपक्षी बनाउँदै दायर गरेको रिटमा खाता रोक्का गर्ने विपक्षीका नाममा सर्वोच्चले कारण देखाउ आदेश जारी गरेको छ। गैरआवासीय नेपाली सङ्घ NRNA उच्चस्तरीय समितिका संयोजक डाक्टर शेष घलेले आफूले आगामी मे 3, 4 र 5 मा सर्वोच्चको परामर्शअनुसार एकताको महाधिवेशन गराउन लागेकाले कुनै पनि हालतमा नरोकिने स्पष्ट पारेका छन्। सोमबार राजधानीमा आयोजित पत्रकार सम्मेलनमा उनले कसैले महाधिवेशनलाई असहयोग गर्छ भने त्यो अदालतको अवहेलना हुने उल्लेख गर्दै एकताको महाधिवेशन कसैले रोक्न नसक्ने स्पष्ट गरे। उनले कुनै ठुलो अप्रत्याशित प्राकृतिक विपत्ति या प्रलय उत्पन्न भएमा अर्को कुरा, नत्र कुनै पनि एकताको महाधिवेशन भइछाड्ने उनले उल्लेख गरेका छन्। उनले एकता महाधिवेशन आयोजना गर्नका लागि विभिन्न उपसमिति गठन गरी तयारीको काम तीव्र गतिमा अघि बढिरहेको पनि बताए। उनका अनुसार अहिलेसम्म उच्च स्तरीय समितिको 14 पटक बैठक बसिसकेको छ भने नेपाल सरकारका प्रतिनिधिहरू पनि ती बैठकमा सहभागी भएका छन्। उनले सर्वोच्च अदालतको फैसला कार्यान्वयन निर्देशनालयको पटक पटकको पत्रचारका बावजुद सङ्घको सचिवालय MIS प्रणाली लगायतमा पहुँच नदिएकाले उच्चस्तरीय समितिले आफ्नो वेब पोर्टलमा सदस्यता आह्वान गरेको उल्लेख गरेका छन्। घलेका अनुसार एकता महाधिवेशनका लागि नयाँ कार्य समिति निर्वाचित गर्नका लागि निर्वाचन समिति गठन भइसकेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले वैशाख महिनाभर 8वटा सङ्घीय अस्पतालमा 15 नयाँ सेवा थप तथा विस्तार गर्ने मन्त्रालयको कार्यक्रम सार्वजनिक गर्नुभएको छ। मन्त्री पौडेलको सङ्घीय अस्पतालको सेवा सुधार तथा विस्तारको नीति अन्तर्गत सङ्घीय अस्पतालहरूमा सेवा थप्ने र विस्तार गर्ने कार्यक्रम वैशाख महिनामा थपिने र विस्तार गरिने सेवा सार्वजनिक गरिएको मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले बताउनुभयो। उहाँका अनुसार वैशाख महिनामा वीर अस्पतालले सर्जरिकल आइसियुको सेवा विस्तार गर्नेछ। यसैगरी भरतपुर अस्पतालले क्याथ ल्याब सेवा सुरु गर्दैछ। भक्तपुर क्यान्सर अस्पतालले PICU तथा पेडियाट्रिक वार्ड वैशाख दोस्रो हप्ता आरम्भ गर्दैछ। भेरी अस्पतालले मृगौला प्रत्यारोपण सेवा वैशाख दोस्रो हप्तादेखि आरम्भ गर्ने कार्यक्रम सार्वजनिक गरेको छ। यसैगरी पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानले इमर्जेन्सी वार्डमा 20 शय्या वैशाख अन्त्यसम्म थप गर्नेछ। नारायणी अस्पताल वीरगञ्जले वैशाख अन्त्यसम्म क्याथ ल्याब आरम्भ गर्नेछ भने जीपी कोइराला राष्ट्रिय श्वास प्रश्वास केन्द्र तनहुँले होमोडायलिसिस सेवा वैशाख तेस्रो हप्ता औपचारिक सञ्चालनमा ल्याउनेछ। यसैगरी धनगढीको गेटा अस्पतालले भने वैशाख तेस्रो हप्ताभित्र मोडुलेटर ओटी, आकस्मिक वार्ड तथा अक्सिजन प्लान्ट एकसाथ थाल्नेछ। सेवा विस्तार र कार्यान्वयनमा जोड दिन स्वास्थ्य मन्त्री पौडेलले निर्देशन समेत दिनुभएको छ। वैशाख 7 गते दोहोरो अङ्कले घटेको शेयर बजार सोमबार सामान्य घटेको छ। शेयर बजार परिसूचक नेप्से सोमबार 7.75 अङ्कले घटेर 2698.28 बिन्दुमा झरेको छ। सोमबार विकास बैंक, होटल, जलविद्युत, लगानी, उत्पादन र म्युचुअल फन्ड बाहेक सबै समूहको सेयर घटेकोमा व्यापार समूहको सेयर सबभन्दा धेरै 1.5%ले ओह्रालो लागेको छ। सोमबार गुडविल फाइनेन्सको डिभेन्चर र एनएमबी हाइब्रिड फन्ड 7.5% भन्दा धेरैले घटेको छ। समग्रमा बजार घटेको दिन नेपाल माइक्रो इन्सुरेन्स र क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको सेयर भने 10%ले बढेको छ। सोमबार नेप्से घटे पनि कारोबार रकम भने बढेको छ। आइतबार 8 अर्ब 43 करोडको कारोबार भएकोमा सोमबार 319वटा कम्पनीका 2 करोड 12 लाख किता सेयर 8 अर्ब 77 करोड रुपियाँमा किनबेच भएको छ। सुनको भाउ अहिलेसम्मकै उच्च भएको छ। सुनको भाउ सोमबार एकै दिन 1200 रुपियाँले बढेर तोलाको 1,91,000 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। आइतबार सुनको भाउ तोलाको 1,89,800 रुपियाँमा कारोबार भएको थियो। यसअघि वैशाख 4 गते सुनको भाउ तोलाको 1,90,600 रुपियाँ पुगेको थियो। त्यस्तै चाँदीको भाउमा भने सोमबार पनि घटबढ भएको छैन। सोमबार चाँदीको भाउ आइतबारको जस्तै तोलाको 1960 रुपियाँमा कायम भएको महासङ्घले जनाएको छ। र अखिल नेपाल फुटबल सङ्घ एन्फाले राष्ट्रिय महिला फुटबल टोलीको मुख्य प्रशिक्षकका लागि आवेदन माग गरेको छ। मुख्य प्रशिक्षकका लागि प्रो लाइसेन्स अनिवार्य गरिएको छ। यस्तै सिनियर महिला वा उमेर समूहमा व्यावसायिक फुटबलमा 2 वर्ष प्रशिक्षण गरेको अनुभव हुनुपर्ने सूचनामा उल्लेख छ। अहिले राजेन्द्र तामाङले राष्ट्रिय महिला फुटबल टोलीको प्रशिक्षण सम्हाल्दै आएका छन्। यसैगरी एन्फाले पर्फर्मेन्स एनालिस्टका लागि पनि आवेदन माग गरेको छ। यस पदमा आवेदन दिनका लागि प्रख्यात संस्थाबाट लेभल 1 फुटबलमा फिटनेस कोर्स र डेटा एनालिस्टको प्रमाणपत्र लिएर 1 वर्ष काम गरेको हुनुपर्नेछ। दुईवटै पदमा आउँदो मे 20 सम्म आवेदन दिन सकिनेछ। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मिहिनेतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।